लाई मेघाले चाहिँ मजाले झुकाइछ। तपाईहरुले त झुकाइ झुकाइ हैन, मलाई पनि झुकाइ। किन भन्दाखेरि तपाईले सोच्नु होला फेरि बन्देज लगाए जस्तो हुन्छ, यो नगर त्यो नगर, मलाई चाहिँ बन्देजमा राखे भन्ने टाइपको कुरा रहन्छ, कुरा आउँछ। अब यो नगर त्यो नगर भन्दाखेरि त्यही भन्छन्। अब केही पनि नभनिकन गर्न दियो भने यस्तो गर्छन्। देख्नुभयो तपाईले, भर्खर झगडा परेर यत्रो भएको थियो, यत्रो द्वन्द्व दुनियाँ भएको थियो। अब फेरि यो मेघाले गर्न खोजेको के होला, उसले त आफ्नो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र म आज चाहिँ के भन्न आएको भन्दाखेरि सबैजनालाई मेघाले चाहिँ मजाले झुकाइछ। तपाईहरुले त झुकाइ झुकाइ हैन, मलाई पनि झुकाइ। किन भन्दाखेरि तपाईले सोच्नु होला फेरि हिमेशले चाहिँ यो थाहा पाई थाहा पाई पनि झुट बोलेको हो भनेर सोच्नु होला हैन। मलाई केही पनि थाहा थिएन, किनकि म यता जग्गाको काममा आइरहेको थिएँ। अनि मेरो ब्यागमा त्यही जग्गाको फार्मभित्रको उसमा चाहिँ लेटर पठाइदिएको रहेछ क्या। अनि त्यसपछि त्यो लेटर यहाँ आएर मैले जग्गाको काम गर्दाखेरि मालपोतमा गएँ, मालपोतमा गएर त्यो फाइल दिँदाखेरि अनि मैले एउटा लेटर देखेँ, बाहिरबाट नै लेखेको थियो। अनि त्यसपछि हेर्दाखेरि थोरै हेरेँ मैले, माथि एउटा लेटर मात्रै लेखेको थियो, मैले त्यो खासै उ गरिनँ, राखेँ मैले। अनि त्यो आफ्नो काम सकेर अनि यहाँ फार्ममा आएँ। फार्ममा आइसकेपछि यसो ठ्याक्कै याद आयो क्या, याद आइसकेपछि मैले हेरेँ त्यो, हेरिसकेपछि त अनि म आफै एकचोटि सक्ड भएँ है। मैले उसलाई सुरुमा त सोचेँ कि it's normal भयो, केही पनि होइन, तर उसले मजाले लेखेको र ती कुराहरू सुन्दाखेरि र अनि मैले उसलाई फोन गरेँ, फोन पनि उठ्दैन, म्यासेजमा पनि घरमा पनि छैन, चाबी मसँग छ होइन, बिहान सँगै निक्लिएको मान्छे हो। अनि त्यसपछि छोरी मैले त्यहाँ रबिनाकोमा छोडिदिएको छु। हे भगवान्, अनि यो त अचम्मको भयो, अचम्म भयो, के भयो भनेर मैले सोचेँ। अनि मैले फोन गर्छु यताबाट, मैले लगभग लगभग 10-12 चोटि फोन गरेँ होला, फोन पनि उठ्दैन। फोन नउठिसकेपछि मलाई लाग्यो कि ल ठिक छ, उसले चाहिँ मजाले, मलाई थाहा थिएन फेरि यो केही पनि थाहा थिएन है, सुरुमा चाहिँ केही पनि थाहा थिएन, अनि यो रियल चाहिँ हुँदै होइन मलाई चाहिँ लागिरहेको थियो। तर फेरि सबै कुरो यताउता बुझ्दाखेरि चाहिँ अनि कस्तो कस्तो लाग्यो होइन। फोन गर्दा फोन उठ्दैन, नउठिसकेपछि ठिक छ अब भिडियो बनाउनु पर्ने थियो। मैले पनि उसले लेखेको लेटर ल्याएर पढेँ, पढिसकेपछि साँझ उसको भिडियो हिजो बिहान ठ्याक्क मैले हाल्ने बित्तिकै मैले त्यसको भिडियो हेरेँ। अनि बोलेर हालेको रहेछ, म चाहिँ यस्तो उस्तो रे, दुःख भयो यताउता, मैले मेघालाई पीडा दिएँ भन्ने टाइपको भिडियो हालेको रहेछ। म आफै चकित छु भने मलाई केही पनि थाहा थिएन। अनि त्यसपछि तपाईँलाई मात्रै बाँकी कुरो भनेको यति मात्रै भयो कि तपाईँलाई मात्रै होइन कि मलाई शुद्ध पनि उसले चाहिँ अप्रिल फुल मजाले मनाएछ होइन। अनि हिजोको भिडियो हालिसकेपछि अनि त्यो बिहेको भिडियो किन के हो भन्दाखेरि अनि हिजो चाहिँ अस्ति चाहिँ हाल्न भ्याइएन, अनि त्यही भएर चाहिँ बिहे गर्दा गर्दै ढिलो भएर हाल्न मिलेन, त्यही भएर यो बनाइसकेको थियो, हालिदिन्छु भनेर हालेँ होइन। ठिकै छ, उसले जे गरी त्यो आफ्नो ठाउँमा उसले गरी, तर त्यतिसम्म पनि गर्न नहुने हो, मेघाले अलिकति बुझ्नुपर्ने हो होइन। अप्रिल फुल भनिसकेपछि त कि त्यही दिनै हालिदिएको भए पनि हुन्थ्यो, अप्रिल फुल हुन्थ्यो, तर त्यो दिन नहालिकन अर्को दिन हाल्दाखेरि चाहिँ त्यो अलिकति मजा भएन मान्छेहरूलाई चाहिँ, एउटा जस्ट हेर्दाखेरि रमाइलो लागेन होला। र ठिकै पनि हो। तर मैले चाहिँ मेघालाई पनि भनेको हो, यस्तो चाहिँ किन गरे पुरा टिकटकमा, ल ठिकै छ युट्युबमा त भिडियो हालेको थियो, अहिले टिकटकमा पनि फोटो हालेर बिहे गरेर त्यो चाहिँ गर्न खोजेको के, अब त्यही त हो, अब के भन्ने कि, अब केही भन्नै नहुने कि बोल्नै नहुने, अब चर्को हुन्छ स्वर होइन। अनि त्यसपछि बन्देज लगाए जस्तो हुन्छ, यो नगर त्यो नगर, मलाई चाहिँ बन्देजमा राखे भन्ने टाइपको कुरा रहन्छ, कुरा आउँछ। अब यो नगर त्यो नगर भन्दाखेरि त्यही भन्छन्। अब केही पनि नभनिकन गर्न दियो भने यस्तो गर्छन्। देख्नुभयो तपाईँले, मलाई पनि एकदम नराम्रो लागेको, मेघाले चाहिँ यो एकदम नराम्रै गरे हो। अरू मलाई केही पनि त्यसमा भन्नु चाहिँ केही पनि थिएन, तर मजाले झुकाउनु पनि एउटा सीमा हुन्छ, यो चाहिँ गर्नु नपर्ने हो, गर्न नहुने थियो, मेघाले यो गरी। तर जे जस्तो भए पनि सबैले दर्शकहरूले पनि कसैले चाहिँ अप्रिल फुलको तरिकाले लिनुभएको छ, कसैले चाहिँ सिरियसपनले लिनुभएको छ, त्यो अब आफ्नो सोचाइको कुरो। मेरो पनि भनाइ चाहिँ मेघाको भिडियो मलाई बिल्कुलै मन परेन, साँच्चीकै भन्दा मलाई बिल्कुलै मन परेन, त्यो नगर्नुपर्ने थियो, मेघाले गरे, ल ठिकै छ। अनि अर्को भनेको अब म यता छु दर्शक महानुभावहरू, ठ्याक्कै यो फार्ममा छु, फार्ममा अब त्यही त छ, तपाईँलाई थाहा छ, विभिन्न तनावै तनाव तनावै तनाव भइरहेको छ। अनि त्यसपछि तनाव भइरहँदा पनि अब काम त गर्नु पर्यो। अनि त्यो भिडियो हालिसकेपछि हेर्नु, मेघाले जब म अर्को बिहे गर्दैछु भनिसकेपछि यति तनाव यति तनाव भएर यति मान्छेको म्यासेज आएको छ नि मलाई, यति मान्छेको म्यासेज आएको छ नि, यस्तो।
यस्तो मान्छेको म्यासेज आएको छ। घर परिवार आफन्ततिरबाट त अब उहाँहरूले बुझ्नुभयो होला, तर आफन्ततिरबाट पनि फोन आयो कसैको कसैको, तर घरको मेन घरबाट चाहिँ फोन आएन, किनकि उहाँहरूले बुझ्नुभयो होला, दिदीहरूले भन्नुभयो होला अप्रिल फुल हो भनेर। भान्जीहरू अहिले ठुल्ठुलो भइसक्यो होइन, भान्जा भान्जीहरू उनीहरूले भन्यो होला। तर सबैजनाले चाहिँ हिमेश भाइ तिमी त लास्टै सोझो भएछौ, तिमी लास्टै सोझो भएर नै मेघाले हेपेको हो भन्ने टाइपको कुरो पनि गर्नुभएको थियो। अनि त्यसपछि घर परिवारबाट पनि आफन्तबाट पनि फोन आएर के भएको है, अस्ति भर्खर तिमीहरूको झगडा परेको थियो, फेरि आज यस्तो यस्तो सुन्दैछु के हो भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यो पनि भयो। अनि म्यासेज हेर्नुहुन्छ भने यति म्यासेज छन्, यति म्यासेज छन्, के भएको हिमेश सर, मेघाजी के भएको छोरीको लागि तपाईँ मिल्नु भएको थियो, मेघाले यस्तो किन गरेको हो, गर्ने थियो भने चुपचाप गर्नुपर्ने, भिडियो देखाएर बिहे गरेको भिडियो चाहिँ किन हाल्नु पर्थ्यो, मेघा एकदमै गलत रहेछ। त हामीले चाहिँ सोध्थ्यौँ तपाईँ गलत, तर अहिले चाहिँ मेघाजी गलत लाग्यो मलाई, किन यस्तो गर्नुभएको, त्यति राम्रो फुल जस्ती छोरीलाई छोडेर अर्को बिहे किन गर्नुभएको, यताउता धेरै म्यासेज गर्नुभएको थियो। तर मैले सबैजनाको अहिलेसम्म देखे जतिको सबैजनाको चाहिँ मैले रिप्लाई पनि गरिदिएको छु। यो चाहिँ अप्रिल फुल हो, यसलाई चाहिँ सिरियसली चाहिँ नलिनु होला भनेर चाहिँ भनिदिएको छु। अनि कम तनाव भयो त परिवारबाट आफन्तबाट फोन आउने, साथीभाइबाट म्यासेज आउने, कोही नबोल्ने, अहिले वर्षौँ वर्षसम्म नबोलेका साथीहरूको पनि म्यासेज आयो क्या मलाई। ल अब उनीहरू पनि अब कुन हिसाबले फोन गरे, खुसी भएर फोन गरे कि दुखी भएर फोन गरे, तर जे भए पनि 3-4 वर्षसम्म नबोलेका साथीभाइहरूको पनि म्यासेज आएर के भएको तपाईँहरूको चाहिँ यो हिमेश के भएको हो, मेघाले अर्कै बिहे गरेको हो र भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। जस्ट यति मात्रै भन्न आएको कि म त्यो जस्ट मेघाले गरेको एउटा प्र्याङ्क जस्तै एउटा अप्रिल फुल रहेछ, मलाई पनि थाहा थिएन, उनीहरूको सबैजनाको मिलोमतोमा भएको त्यो चिज रहेछ, मलाई केही पनि थाहा थिएन। म चाहिँ आफ्नै काम धुनमा व्यस्त, म फेरि एक हिसाबले यो कुरामा अलिकति सोझो व्यक्ति के भनेको मतलब यस्तो अप्रिल फुल नमनाउने अनि नयाँ वर्षमा पनि एकदमै यताउता गर्ने, अथवा त्यो हुन्छ नि जन्मदिनमा बिहानै उठेर नुहाउनेदेखि लिएर पूजा बत्ती अगरबत्ती धुप लिएर बाल्नुपर्ने, त्यस्तो कुराहरूमा चाहिँ म अलिकति पछाडि के, ठिकै त हो त, म ठिकै छु, मैले गरिरहेको छु भन्ने टाइपको मान्छे म। अनि मलाई पनि नराम्रोसँग झुकायो, झुकाइसकेपछि मलाई पनि एकछिन तनाव भयो। मैले सोचेँ कि अस्ति भर्खर झगडा परेर यत्रो भएको थियो, यत्रो द्वन्द्व दुनियाँ भएको थियो, अब फेरि यो मेघाले गर्न खोजेको के होला, उसले त आफ्नो जिन्दगीमा त अब ल मलाई छोडेर गए पनि उसले बिहे गरी होइन, तर उसले गर्न खोजेको के हो, उसलाई चाहिँ कसरी चाहिँ बाँच्न सक्छ होला, मैले त्यो सोचेको थिएँ क्या। तर फेरि एक हिसाबले मनले सोच्थेँ कि होइन यो चाहिँ जस्ट मलाई चाहिँ उसले भन्दै थियो कि हिमेश सर म तपाईँलाई एक दिन खतरा प्र्याङ्क गर्छु, म तपाईँलाई एक दिन खतरा प्र्याङ्क गर्छु, रियलिस्टिक प्र्याङ्क गर्छु भनेर भन्थेँ कि। अनि मलाई त्यो पनि लाग्यो मेघाले मलाई प्र्याङ्क गरे त होइन जस्तो पनि लाग्यो, तर उसको बोलाइ, उसको भिडियो अनि त्यसपछि लेटरमा लेखेको कुराहरूले चाहिँ मलाई अलिकति कता कता चित्तबित्त त बनाएको थियो। तर ठिकै छ, जे भए पनि it's a joke, it's a prank भन्ने कुरो थाहा पाइसक्नुभयो। बाँकी मैले भन्नुपर्ने र गर्नुपर्ने र तपाईँहरूले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। अब यहाँको कुराकानी, जग्गाको घर बनाउने कुराकानी गर्दाखेरि यसको 45 दिने प्रोसेसिङ हुँदो रहेछ साथीहरू, तपाईँलाई पनि थाहा छ होला। हुन त अब ठाउँ अनुसार फरक हुन्छ होला, जस्तै अब काठमाडौँ महानगरपालिका भयो, किर्तिपुरमा अब फेरि अहिलेको क्षेत्रमा किर्तिपुरको 4 नम्बर 4 को खमा चाहिँ सबैभन्दा काठमाडौँको सबैभन्दा बढी चाहिँ घर निर्माण भएको ठाउँ रे के। भनेको मतलब यहाँको वातावरणले पनि हो कि के हो, मैले अस्ति ओडामा जाँदाखेरि चाहिँ यो 4 को खमा चाहिँ किर्तिपुरमा एकदमै घर बनिरहेको छ, के हो यस्तो भनेर भन्दै हुनुहुन्थ्यो कि म्यामले। अनि वातावरण पनि होला अथवा राम्रो पनि छ, धेरै काठमाडौँ मतलब रिङ रोडबाट टाढा पनि छैन अनि नजिक भएर पनि होला र वातावरण यहाँको एकदमै राम्रो छ। अनि मैले भन्न खोजेको 45 दिने प्रोसेसिङ हुँदो रहेछ, 14-15 दिन चाहिँ तपाईँको नगरपालिकामा लाग्दो रहेछ, नक्सा बनाउनु पर्यो, पास गर्नु पर्यो, 4 किल्ला प्रमाणित गर्नु पर्यो, फेरि मिलेको छैन। फेरि हाम्रो यहाँ के भयो भन्दाखेरि अलिकति थोरै कन्फ्युजन के भयो भन्दा फिल्डमा भन्दा जुन हाम्रो अहिले यो घेरिराखेको जग्गा छ नि, यो जग्गाभन्दा एक्स्ट्रा चाहिँ जग्गा छ कि छ भन्ने टाइपको कुरा आयो क्या। फेरि अझै हामीले चाहिँ लगेको भनेको 5 आना 1 पैसा लगेका थियौँ होइन, सम्पूर्ण टोटल ल्यान्डको एरिया चाहिँ 5 आना 1 पैसा थियो, तर अहिले 5 आना नै 5 आना 1 पैसा भन्दा पनि अझै धेरै छ तपाईँहरूको पछाडिसम्म चाहिँ जान्छ भन्ने टाइपको कुरो निक्लिएपछि अब पैसा तिरेको छ भनेपछि आफ्नो जग्गा पर्छ भनेपछि यसो हेरेर बुझेर चाहिँ लानै पर्छ, किनकि काठमाडौँको जस्तो ठाउँ हो, आफूले मेहनत गरेर दुःख गरेर चाहिँ जग्गा लगायो भने आफूले लानुपर्ने छ, आफ्नो हो, आफ्नो हकमा आउँछ भने चाहिँ किन छोड्ने भन्ने हिसाबले चाहिँ अलिकति ढिलो भयो। र मैले आज अमिन पनि बोलाएको छु। अमिनको लागि फेरि हेर्नु मालपोतमा नापी शाखामा यस्तो लाइन छ, फाइल बाई अनुसार जाने हो भने त वैशाखबाट सुरु गरौँला भनेको घर वैशाखको 20-30 गते त 20-25 गते त पालो आउँछ भनेर भन्नुभयो। अब त्यसपछि अब अर्को एउटा मनको शान्तिको लागि चाहिँ पहिला सुरुमा मलाई लाग्छ कि हाम्रो यो एरिया नै एकदमै ठुलो छ, यसमा पक्कै हामीले चाहे अनुसारको ऊ छ, ल्यान्ड एरिया छ। पहिला एकचोटि प्राइभेट भए पनि ल्याएर अमिन ल्याएर नाप्नु पऱ्यो, यदि एक्स्ट्रा छ भने त लानु पऱ्यो, नभए हामीले पाँचजना एक पैसा छ, टोटल एरिया आफ्नो छ भनेपछि हामीलाई कुनै त्यो टेन्सन भएन। त्यो हामीले तिरेको पैसा त्यति नै हो, हामीलाई अरू एक्स्ट्रा जग्गा चाहिएन। त्यो हिसाबले चाहिँ मैले आज अमिन बोलाएको छु, आउँदै पनि हुनुहुन्छ होला। अनि नापिसकेपछि अरू सम्पूर्ण काम सकिसकेको छ, मतलब ब्लु प्रिन्ट, नक्साको ब्लु प्रिन्ट निकालेर ओडामा ल्याउने बुझाउने सम्पूर्ण काम भइसक्यो। अनि लगेर फर्म पनि भरिसकेको छु। अनि त्यसपछि अब यही आजको अन्तिम काम भनेको 4 बजेपछि अफिस बिदा हुन्छ, कार्यालय बिदा बन्द भइसकेपछि म आउँछु र नाप्छु। नापिसकेपछि के छ कसो छ भनेर भन्नुभएको छ एकजना अमिन सरले है त। उहाँ आउँदै हुनुहुन्छ। उहाँ आइसकेपछि अब छिट्टो यति काम सकियो भने आनन्द तरिकाले काम गर्न सुरु गर्न पाए सजिलो हुन्थ्यो जस्तो लाग्छ। तर यताउता लतरपत्तर एकदमै झ्याउ के, फेरि बस्ने यता, घर बनाउने उता, अनि नाम उसकोमा, ऊ पनि आउनु पर्ने, दुवैजना आउनु पर्ने, छोरी उता यता उता, बडो टेन्सनै टेन्सनको जिन्दगी चलिरहेछ। So thank you so much. अब छिट्टै तपाईँले भन्नुभयो होला यिनीहरूले चाहिँ घर नबनाउँदै अगाडि धेरै अगाडि भने, तर हामीलाई यो केही पनि प्रोसेसिङ थाहा थिएन, किनकि यत्रो समय लाग्छ भन्ने हामीले सोचेका थियौँ। ओडामा जाने सम्पूर्ण कागजातहरू पुऱ्यायो भने त घर बनिहाल्ला भन्ने टाइपको कुरो थियो, तर यहाँ धेरै प्रोसेसहरू हुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। अनि घर चाहिँ बनाउने नै हो, 100% सुरु नै हुन्छ र कहिले हुन्छ कहिलेबाट हुन्छ त्यो चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ। सो माया गर्नुहोला, सपोर्ट गर्नुहोला सबैजनालाई। माफी पनि माग्न चाहेँ मेरो तर्फबाट र मेघाको तर्फबाट पनि मैले माफी माग्न चाहेँ। मेघाले गर्नु नपर्ने गल्ती गरेको हो, मलाई पनि झुकाएकै हो र म पनि यो कुराको कुनै दिन बदला लिउँला, तर आफ्नो ठाउँमा छ। त्यही भन्दै सबैजनालाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो छोरीको च्यानल पनि छ माइसा एन्ड फ्यामिली, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला यदि तपाईँलाई माया लाग्छ र तपाईँलाई सपोर्ट गर्न चाहनुहुन्छ भने। भन्दै सबैको जय होस्, अप्रिल महिना सबैको लागि सुखमय होस्, सबैको लागि राम्रो होस्। Thank you so much, नमस्ते।